T20 World Cup 2026मा चाहिँ हिजोको गेमहरू एकदम एक्साइटिङ थियो। वेस्ट इन्डिज भर्सेस इङ्ल्यान्ड होस्, वेस्ट इन्डिजले इङ्ल्यान्डलाई एक्सपोज गरेको छ। त्यसपछि South Africa versus Afghanistan, what a match! Super over, back to back super ओभरमा गएर चाहिँ साउथ अफ्रिकाले सुपर ओभरको म्याच जितेर South Africa has won the match। अब आजको गेम चाहिँ नेपाल भर्सेस इटली एकदम इम्पोर्टेन्ट गेम छ। अब इम्पोर्टेन्ट के हिसाबले पनि छ भने वेस्ट इन्डिजले इङ्ल्यान्डलाई जित्यो भनेपछि वेस्ट इन्डिज कम्फर्ट जोनमा आइसक्यो। अब नेपाल भर्सेस वेस्ट इन्डिजको गेम चाहिँ do and die for Nepal cricket team हुन्छ र वेस्ट इन्डिजको लागि पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ त्यो गेम। अब आजको गेममा चाहिँ नेपाल भर्सेस इटलीमा चाहिँ इटलीको कुन कुन प्लेयर्सहरू इम्पोर्टेन्ट छ र नेपाललाई थ्रेट दिन सक्छ कि सक्दैन, स्ट्रेन्थ के हो, विकनेस के हो इटलीको र नेपालको जुन तरिकाको पर्फर्मेन्स थियो इङ्ल्यान्डसँग, नेपालले केही चेन्जेस गर्न सक्छ कि सक्दैन, नेपालको प्लेइङ इलेभेन के हुन्छ, त्यो बारेमा डिस्कसन गर्नेछु मैले। त्यसैले कमेन्ट सेक्सनमा गएर नेपालको प्लेइङ इलेभेन के हुन्छ र नेपालले इटलीलाई जित्छ कि जित्दैन, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु। यो भिडियोलाई लाइक गरिदिनु। 92 सब्सक्राइबर पुगिसकेको छ हाम्रो च्यानलमा the cricket टक्समा। 100 सब्सक्राइबर यही भिडियोमा पुऱ्याइदिनु, सपोर्ट गरिदिनु, माया गरिदिनु र वर्ल्ड कप 2026 कतिको एक्साइटेड भएको छ अहिलेसम्मको गेम, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु र please support this channel, माया गरिदिनु, सपोर्ट गरिदिनु। So let's get started। अब सुरुमा चाहिँ इटलीको टिममा जाऊँ। इटलीको टिम चाहिँ अलिकति अलराउन्डरले भरेको टिम छ अनि अलिकति ब्यालेन्स पनि देखिएको छ। तर इटलीमा एउटा विकनेस भनेको ल्याक अफ एक्सपिरियन्स छ। नेपालले जुन स्टेजमा गेमहरू खेलिरहेको छ, वार्मअपदेखि लिएर क्वालिफिकेसन गेमहरूदेखि लिएर जुन तरिकाको प्रेसर ह्यान्डल गर्ने सिचुएसनलाई ह्यान्डल गर्न सक्छ नेपाल क्रिकेट टिमले, इटलीमा चाहिँ त्यो प्रेसर ह्यान्डल गर्ने चाहिँ स्टिल ल्याकिङ छ। अब इटलीको चाहिँ मेन मेन प्लेयरहरू भनेको opening stand Justin Mosca, one of the hard hitting abilities भएको प्लेयर, जुन तरिकाको 143को स्ट्राइक रेट छ भने अर्को ब्याट्सम्यान भनेको एन्थोनी मोस्का, उनी पनि उति नै घातक हुन सक्छन्। तर अलिकति फ्री फ्लोइङ नेचरको ब्याटिङ हुनाले चाहिँ स्ट्राइक रेट अलिकति कम छ, 122को स्ट्राइक रेट छ। त्यसपछि आउँछन् जेजे स्मट्स। जेजे स्मट्स ब्याटिङ अलराउन्डर, बलिङमा पनि उत्तिकै ह्यान्डफुल छन् र ब्याटिङमा त भन्नु पर्ने, South African born, South African citizen, तर जुन तरिकाको चाहिँ इटलीमा आएर उनले पर्फर्मेन्स गरेका छन्, JJ Smuts can be a really threat for Nepal cricket team। त्यसपछि लोवर अर्डर ब्याटिङको चाहिँ पर्फर्मेन्स हेर्दाखेरि चाहिँ ह्यारी मेनान्ती र अर्को भनेको चाहिँ बेन्जामिन मेनान्ती पहिलाको गेम स्कटल्यान्डसँग पनि राम्रो पर्फर्मेन्स गरेका थिए, 52 रन्स 31 बलको स्ट्राइक रेटमा। भनेपछि ब्याटिङमा चाहिँ इटलीको राम्रो छ। ब्याटिङमा चाहिँ चारवटा ब्याट्सम्यान र अर्को पनि ब्याट्सम्यान ग्रान्ट स्टेवार्ट फिनिसिङ रोल चाहिँ दिन सक्छन् र ग्रान्ट स्टेवार्टले चाहिँ बलिङमा पनि उत्तिकै सपोर्ट गर्न सक्छन् इटलीबाट। अब भनेपछि चार पाँचवटा प्लेयरहरू एकदम इम्पोर्टेन्ट छ इटलीको लागि। अब बलिङमा हेर्दाखेरि चाहिँ बलिङ डिपार्टमेन्ट इटलीको चाहिँ अली हसन एकदम left arm medium fast bowler, can be really handful। त्यो मिडियम लेफ्ट एङ्गलदेखि लिएर मिडियम फास्ट बलिङको जुन तरिकाको पर्फर्मेन्स छ अली हसनको, पहिलाको म्याचमा स्कटल्यान्डसँग पनि राम्रो पर्फर्मेन्स थियो, त्यसपछि वार्मअप म्याचमा पनि राम्रो पर्फर्मेन्स थियो। भनेपछि नेपाललाई चाहिँ अलिकति थ्रेट चाहिँ दिन सक्छन्। अब त्यसपछि ग्रान्ट स्टेवार्ट अलराउन्ड पर्फर्मेन्स, ब्याटिङबाट पनि बलिङबाट चाहिँ उत्तिकै ह्यान्डफुल हुन सक्छन् है। त्यसपछि आउँछ नेक्स्ट भनेको बलर भनेको चाहिँ जेजे स्मट्स, लेफ्ट आर्म स्लो बलर हुने नि। त्यसैले अब मुम्बईको पिच कतिको टर्न खान्छ थाहा छैन। अब इङ्ल्यान्ड भर्सेस नेपालको गेममा चाहिँ इङ्ल्यान्डको बलरले 2.7 डिग्री टर्न लिएर आएको थियो भनेपछि नेपालले चाहिँ 1.7 डिग्रीको टर्न हासिल गरेको थियो। भनेपछि स्पिन पनि हुन्छ त्यहाँ। अब हाम्रो के थियो भने सुरुको अब गेमै नहुँदाखेरि वानखेडेको पिच चाहिँ ब्याटिङ पिच हो, वानखेडेको पिच चाहिँ स्पिनरलाई हेल्प गर्दैन भन्ने थियो। तर स्पिनरलाई हेल्प गरेको हुनाले Nepal can really show what they are capable। अब नेपाल क्रिकेट टिमको बारेमा जाऊँ।
नेपाल क्रिकेट टिमले चाहिँ के गर्न सक्छ? नेपाल क्रिकेट टिमले चाहिँ ब्याटिङमा होस्, बलिङमा होस् वा फिल्डिङमा होस्। अब फिल्डिङमा, सुरुमा फिल्डिङकै कुरा गरौँ। फिल्डिङमा चाहिँ इङ्ल्यान्डसँग चाहिँ कता कता चाहिँ अलिकति एक रन नआउने ठाउँमा एक रन दिइरहेको थियो। वा फर इक्जाम्पल सुरुको पावर प्लेको गेममा चाहिँ गुलसन झाले चाहिँ एउटा मिस गरेका थिए, त्यसले गर्दाखेरि चाहिँ एक रन आएको थियो। सो स्मल स्मल कुराहरू, सानो सानो कुराहरू चाहिँ नेपालले ख्याल गर्नु पऱ्यो। अब जस्तै लास्ट ओभरको करण केसीको बलिङ डिस्प्ले होस् वा डेथ ओभरको 3 ओभरको लास्टको 3 ओभरमा चाहिँ 45 रन आएको थियो। अब त्यसलाई चाहिँ कसरी मिलाउने, कसरी चाहिँ त्यसलाई इम्प्रुभ गर्ने भन्नेतिर चाहिँ जानु पऱ्यो। अब करण केसीलाई ड्रप गरेर सोमपाल कामीलाई लिएर आउने हो कि, अब त्यो कुराहरू छ। अब ब्याटिङमा आउटस्ट्यान्डिङ थियो, सुरुमा ओपनिङ पार्टनरसिप एकदम राम्रो थियो कुशल भुर्तेल र आसिफ शेख। अब आसिफ शेख पहिलाको गेममा फ्लप भए पनि आसिफ शेखले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छन् र जुन तरिकाको फर्ममा छन्, इटलीसँग राम्रै पर्फर्मेन्स गर्छन् होला। हामीलाई मेन भनेको ओपनिङ पार्टनरसिप राम्रो हुनु पऱ्यो। मिडल अर्डरले अलिकति साथ दियो भने Nepal can post really a decent score। यदि सुरुमा ब्याटिङ गऱ्यो भने 190, 180, 190 गऱ्यो भने इटलीले चेज गर्दैन होला सायद त्यो। अब T20 game हो, जे पनि हुनसक्छ। तर अब नेपालको बलिङतिर आउँदाखेरि चाहिँ नेपालको शेर मल्ल, शेर मल्लले विकेट लिएका थिए। तर अब डेब्यु म्याचमा अलिकति प्रेसर पनि थियो होला शेर मल्ललाई। जुन तरिकाको बिचबिचमा त सर्ट पिच बलिङहरू गरेका थिए, त्यो सर्ट पिच बलिङ अब त्यो वानखेडे स्टेडियमको पिचमा गऱ्यो भने सर्ट पिच बल गर्ने बित्तिकै स्ट्यान्डमै हो त्यो बल जाने। त्यसैले शेर मल्लले बलिङ अलिकति इम्प्रुभ गर्नु पऱ्यो यदि आजको म्याच खेल्ने भए। अब ओभरअल स्क्वाड वा ओभरअल प्लेइङ 11 मेरो हिसाबले चाहिँ अब वानखेडे स्टेडियमको पिच कस्तो बिहेभ गर्छ भनेर प्लेइङ 11, पहिला खेलेको प्लेइङ 11ले थाहा पाइसक्यो। त्यसैले मैले चाहिँ यो म्याचमा चाहिँ प्लेइङ 11 चेन्ज गर्दिनँ। करण केसीले लास्ट ओभरको बलिङ चुटाइ खाए पनि Karan KC is a experienced bowler। अब कमब्याक त स्योर गर्छन् होला नि त। त्यसैले एउटा कन्फिडेन्स पनि दिन आवश्यक छ। त्यसैले नेपालको प्लेइङ 11 जस्ताको जस्तै हुन्छ र प्रेडिक्सन भनेको चाहिँ नेपाल 70% र इटली 30%। T20 म्याचमा जे पनि हुनसक्छ, अप्स एन्ड डाउन हुनसक्छ। सो होप गरौँ कि नेपालले कम्फर्टेबली जित्छ यो गेम। र नेक्स्ट गेम भनेको वेस्ट इन्डिजसँग छ। वेस्ट इन्डिजसँग चाहिँ एकदम इम्पोर्टेन्ट गेम हो। त्यसैले के हुन्छ, कसो हुन्छ, त्यो पछिको कुरा हो। त्यसैले अब हेरौँ के के हुन्छ। अब कुन हिसाबले चाहिँ नेपालले चाहिँ एप्रोच गर्छ यो गेमको लागि, कतिको कन्फिडेन्स चाहिँ नेपाल छ इङ्ल्यान्डसँग हार्ने बित्तिकै। अब इङ्ल्यान्डसँग पनि 4 रनले हार्नु भनेको स्मल मार्जिनले डिफिट भएको थियो। त्यसैले नेपालले कस्तो पर्फर्मेन्स गर्छ र इटली पनि, इटलीलाई लाइटली लिन सकिँदैन। त्यसैले इटलीसँग कस्तो पर्फर्मेन्स गर्छ त्यो हेर्न बाँकी नै छ। अब आफूलाई के लाग्छ, नेपाल कतिको स्ट्रङ छ इटलीसँग, त्यो पनि आफ्नो ओपिनियन चाहिँ मेन्सन गरिदिनु कमेन्ट सेक्सनमा गएर। र यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र सक्दो सपोर्ट, सक्दो माया गरिदिनु नेपाल क्रिकेट टिमलाई र यो च्यानललाई पनि सपोर्ट गरिदिनु। I will see you on the next video। Jay Nepal.